बाई बाई मन्दिर। यो तालदेखि पनि बाई बाई गरेको। हे भगवान के हो? वाउ।
ए एकैछिनमा आउँदो रहेछ है।
र लिपस्टिक लगाएर फेरि डुल्न आयो। हाम्रो चाहिँ खाना आइसक्यो। ल साथीहरू, अब चाहिँ हामी घर हिँडेको। हाम्रो टिम छाता ओढाउँदै टिका लगाइदिन पठाउँदै छोरीहरूलाई। यो फुल पनि ओइलिसक्यो। हामी लाइन बसेर यति लामो लाइन मन्दिर जान लाग्छ। मन्दिर चाहिँ दक्षिणकाली मन्दिर। आज चाहिँ
प्रसादको लागि प्रसाद।
Hello everyone, welcome back to my YouTube channel. सबैजनालाई नमस्कार, गुड मर्निङ। हामी चाहिँ बिहान बिहान उठेर मन्दिरतिर लाग्न थालेछौँ। यता बुढो छोरी अनि त्यसपछि फुपू पुसाई मैयाहरू अनि सबैजना हामी चाहिँ मन्दिर जान लाग्छौँ। मन्दिर चाहिँ दक्षिणकाली मन्दिर। आज चाहिँ शनिबार भएको भएर हामी चाहिँ मन्दिर जाने भनेर प्लान गरेर जाँदैछौँ है। अहिले चाहिँ बाटोमा पुग्यौँ, बिहान नै नुहाइधुवाइ गरेर आएको। अब हामी चाहिँ जाँदैछौँ भनेर अब भिडियो पनि बनाइदिइहालौँ न त भनेर यस्तो जङ्गलमा आएको छौँ, यस्तो डाँडामा। सो अब चाहिँ हामी जान्छौँ। हेलो भनिदिनु न त यता, किन त्यसरी? हेलो हेलो, यता मैयाहरू। ए
Congratulations, great, successful person.
ए भगवान के हो?
बेच्न देऊ न, बेच्न देऊ, बन्द गर न एकछिन।
के भएको? ए भगवान, हजुर त अगाडि हुनुहुन्छ भनेको त पछाडि हुनुहुँदो रहेछ नि।
ए
ए देख्दै देखेन। ल ल केही भएन धन्न।
परिवार ल ल ल ल बिस्तारै।
ल
ल अब हामी अगाडि गएर भ्लग बनाइन्छ अब।
हेलो, ल हामी चाहिँ बिच बाटोमा पुगेको, अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू।
ल बस बस।
अनि मेरो चाहिँ अब अघि नै आएको हामी, मैले अघि भिडियो बनाउनु पाएन त्यही भएर। अनि अघि चाहिँ यो सल पुरै बाँधेको थियो, त्यही भएर यहाँ मेरो टिकाहरू बिग्रेको छ।
ल ल ल ल ल ल पछाडि हाम्रो ग्रुप हो।
अनि टाढा भएको भएर चाहिँ सेफ्टीका साथ जानुपर्ने हुन्छ।
पछाडि देखाउन, पछाडि गइहरूलाई।
अब चाहिँ सेफ्टी अप्नाउनु पर्यो है, झन्डै एक्सिडेन्ट भयो मैयाहरूको। नानीको टोपी खोइ, टोपी त निकालिहाल्छ कि नानीले लगाउनु खोज्दैन कि किन। त्यस्तो छ यतातिर चाहिँ। हामी चाहिँ सबैजना स्कुटीमा जाँदैछौँ। अनि फुपू चाहिँ ट्याक्सीमा जानुपर्छ। ठुलो छोरी अनि भान्जीहरू सबै ट्याक्सीमा जाँदैछन्। अनि आज चाहिँ अब मन्दिर, दक्षिणकाली मन्दिर चाहिँ म पहिला 10 वर्ष पहिला सुरुमा बिहे गरेर आउँदाखेरि काठमाडौँ गएको थिएँ, त्यसपछि गएको थिएन। अनि फुपूहरू जाने भनेर त्यही भएर हामी पनि सबैजना गइदिउँ न त, यस्तो सबैजना मिलेको बेला भनेर जाँदैछौँ साथीहरू। सो भिडियो हेरेर साथ दिनु होला। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। 10 वर्ष पहिला आउँदाखेरि त यो बाटोहरू सबै यस्तो राम्रो भएकै थिएन, कच्ची बाटो थियो, एकदम गाडीमा उफ्री उफ्री आएको थियौँ। अहिले चाहिँ एकदमै राम्रो भएको रहेछ बाटो। सल्ल जाँदैछौँ है साथीहरू हामी चाहिँ। ल अब जानुपर्ने हुन्छ चस्मा लगाएर। पछाडि आउँदै हुनुहुन्छ मैयाहरू अनि अगाडि जानुभयो फुपूहरू। सो भिडियो हेर्दै गर्नु होला साथीहरू। मोबाइल कालो माथि कालो भयो भयो भयो। त्यहाँ घाम लागिरहेको छ। म चाहिँ त्यहाँ ऐनामा छु। ऐना कति फोहोर हो, मान्छे नै देखेको छैन मजाले। कति हेर्नु। हामी चाहिँ मन्दिर पुगिसक्यौँ, परहरै मन्दिर। कस्तो तल हो मन्दिर फेरि, दक्षिणकाली मन्दिर।
साथीहरू लगभग 1 घन्टामा पुग्यो। ए हामी चाहिँ इन्ट्री गरिसक्यौँ है भित्र। यस्तो मजाले यहाँ चाहिँ पूजाको थालीहरू बेच्न राख्नु भएको छ। यहाँ फोटो पनि खिच्दो रहेछ। हाम्रो टिम चाहिँ यता हुनुहुन्छ। नानी हेलो, यो सबै हाम्रो टिम। भाले पनि चढाउन मिल्ने भएर यहाँ भाले छ है साथीहरू। के हो म यहाँ स्कुटी त्यसरी लडाने हो? ए हो र।
नानी एउटा बोरा ल्याउनु त खाली।
अरे एउटा समाउनु नानी गर।
खै
अनि 100 रुपियाँ भनिराखेको थियो।
त्यो त फुल मात्र हो क्या, त्यो माथिको फुल हो, त्यो गुलाबको फुललाई 100 रुपियाँ। ल एउटा हो 390 वाला ल्याऊ हाम्रो पन्ना। नाइ नाइ नजाऊ जाऊ ल
राम्रोसँग गुलाबको फुल पनि रहेछ।
ल हिँड के लाइन भयो धेरै हुन्छ फेरि।
सबैजना खै देखिनु त, यता देखिनु राम्रो आएको छैन होला। आएको
छ भान्जी फेरि त, भान्जी त।
भान्जी यता आउनु न, हामी देखि भनेको आऊ भनेको यहाँ देखेको छ।
ल यो चाहिँ अब यसो पूजा गर्नको लागि चाहिँ हाम्रो यो दक्षिणकाली मातालाई यसो प्रसादको लागि प्रसाद।
390। हामी चाहिँ अब
त्यो पहिला
प्राइस भन्नुहुन्न? ए ल, अब चाहिँ हामी यो पूजा गर्ने के भन्छ भाँडो लगेर जान्छौँ। अब लाइन लाग्न, त्यसपछि पूजा गर्छौँ।
ल ल जाउँ जाउँ जाउँ।
जाऊँ।
ल अब यहाँदेखि हाम्रो लाइन सुरु भयो साथी हो। ल अब हाम्रो यहाँदेखि लाइन सुरु भयो, पुगिन्छ अब 12-1 बजी भयो भने। यस यस म यहाँ हेर्छु, म यहाँ।
भनेको त मैले
ए
हाम्रो चाहिँ यो लाइन यत्रो धेरै लाइन छ। हामी यो पूजाको भाँडो यति लामो लाइन छ, माथि पनि यत्रो लाइन, तल पनि यत्रो लाइन। फुलको भाँडा बोक्दै हिँडेको हामी चाहिँ। 1 2 3 4 5 हजुर कहाँ हो कहाँ हो, लाइन धेरै लामो। कस्तो देखेको छ?
राम्रो राम्री।
यस्तो फुललाई, यस्तो मजाको सर्लक्क परेको फुललाई यस्तो के यस्तो गराएको कति राम्रो के।
कमिला छ त्यहाँ खुट्टामा आउँछ।
हजुर
यहाँ कमिला छ कि त्यहीँ बसेको छ?
ए किन
यहाँ
एकैचोटि सट्टै जाम्ला। यत्रो धेरै लामो लाइन छ, कहिले पुग्ने? मन्दिर चाहिँ पर मन्दिर। हामी चाहिँ यहाँ नानी चाहिँ कमिला कति 1 घन्टा लाइन लाग्यो। 1 घन्टा लाइन लागेर पनि आधा पुगेको छौँ। यहाँ पुगेको छौँ पर माथिदेखि यहाँ पुगिरहेछौँ। अब कति बेर लाग्छ होला चाहिँ? 1 घन्टा अझै लाग्छ कि? 9 बजिसक्यो। हामी घरदेखि 6:15 बजीतिर हिँडेको, अहिले 9 बजिसक्यो। म यहाँ भन्नु दुई चार शब्द।
के भनौँ दिदी, गर्मी भइरहेछ, लाइनमा बसिरहेछौँ होइन, माताको शरणमा आएको, मातासम्म पुग्नलाई कति गाह्रो भइरहेछ।
कस्तो कण्ठै गरेर बोले जस्तै गर्नुभयो गर्न पनि। कण्ठ गर्नुभएको थियो? ल यही बोल्नु है भनेर क्यामेरा तेर्साए जस्तै भएन। यत्रो धेरै लाइन,
सो हो यो त दिदी।
यो फुल पनि ओइलिसक्यो, हामी लाइन बस्दा बस्दा है।
हो दिदी, फुल ओइलिसक्यो, यो फुल चाहिँ ओइली छैन नि फेरि, यो त रोज हो नि, रोज। त्यही भएर
त्यही रोजले गर्दाखेरि यो के भन्छ यसलाई, यो टोकरीको
महँगो भएको फेरि पैसा नभन्नु नि, महँगो भएको पैसा नभन्नु,
पैसा यहाँ आएपछि सबैले थाहा पाइहाल्नुहुन्छ।
त्यही पनि किन भन्नु पऱ्यो र आफ्नो।
हामी चाहिँ तलको लाइनमा पुग्यौँ। अब चाहिँ जुत्ता चप्पल खोलेर राख्ने रे। फाइनली पुग्न लाग्यो।
पुगिसक्यौँ। अब चाहिँ हामी यहाँदेखि भिडियो बनाउनु पाइन्न, फोटो खिच्न पाइन्न रे भित्र। अब यहाँदेखि हामी पूजासुजा गरेर बाहिर निक्लिन्छौँ फटाफट। यहाँ बाबु छोरीले सानी ये होला पूर्णवती गङ्गा पूजा गरेर सक्यो साथीहरू। अनि यहाँ चाहिँ हामी टिका लगाउन लागेको यहाँ बाजेसँग। यहाँ छाता पनि ओढाइदिइराख्नु भएको छ, यता छाता ओढाउँदै टिका लगाइदिन पठाउँदै छोरीहरूलाई, सानो छोरी लगाइ ठुलो छोरीले।
यो ठुलो गर्छु।
ए छाता बन्द गरिसक्नुभयो गुरुजीले। पूजा गरिसकियो। दक्षिणकाली माता चाहिँ यहाँभित्र हुनुहुन्छ। भित्र चाहिँ हामीले पूजा गर्दाखेरि भिडियो बनाउन फोटो खिच्न मिल्दैन साथीहरू। हजुरहरू चाहिँ टाढा टाढा हुनुहुन्छ भने हजुर दक्षिणकाली माताको दर्शन गर्न सक्नुहुन्छ। यहाँ यो माताजीको स्थान सबैजनाले दर्शन गर्नुहोला। हामी चाहिँ गरिसक्यौँ। हामी चाहिँ पर त्यो लाइन सबै पार गरेर यता आएको है साथीहरू।
ल No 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 no.
अब चाहिँ बाई बाई मन्दिर, हामी चाहिँ जान लागेको। टिका पनि लगाएँ है साथीहरू, मैले चाहिँ सबैजनाले लगायौँ। कस्तो देखेको छ हाम्रो टिम। पूजा गरेर निक्लिसक्यौँ सबैजना। नरिवल खाएको बिहानदेखि पानी पनि खाएको के हिँडेको जान लाग्यौँ। ओहो थकाइ लाग्यो साथीहरू, मन्दिर गएर आइयो। अघि यहाँदेखि फुल लगेको थियौँ, भाँडा भुजान आएको। तिनजना बाउछोरी आउँदैछन्, थाकेर हैरान भयो साथीहरू, हिँड्दा हिँड्दा हैरान भयो आजको दिन। ल साथीहरू, अब चाहिँ हामी घर हिँडेको दर्शन गरेर लगभग कति घन्टा, कति बज्यो, 11, 11:30 हुन लागिसक्यो साथीहरू। हामी चाहिँ बिहान 5 बजे उठेर नुहाइधुवाइ गरेर घरदेखि लगभग 6:15 बजे हिँडेको। अहिले घर जाँदैछु। घर जाने भनेको 11-12 बज्न लागिसक्यो। त्यही भएर अब बिच बाटोमा खाना खाइन्छ कि के गरिन्छ थाहा छैन। भोक लागिसक्यो, बच्चाहरूलाई पनि भोक लागिसक्यो रे। त्यही भएर अब बिदाउँदै हुनुहुन्छ, उताले जाँदैछौँ। साथीहरू यति धेरै बेर लाइन लागेर ढाड दुखेर हैरान भयो, थाकेर गलियो, हैरान भयो। हामी चाहिँ यो कुन ठाउँ हो?
तौड तौड
तौड। तौड भन्ने ठाउँमा यहाँ काली रेस्टुरेन्टमा खाना खानलाई बसेको।
तौड
खाना चाहिँ आएको छैन, कति बेर हुन्छ अब खाना पनि खान। 12 बजे साथीहरू, फटाफट खाना दिनु पाउँछ, त्यसपछि खाना खान्छु अनि
फटाफट खाना दिन साउजी रे।
बाँकी रह्यो होला कतिखेर 10 जनालाई खाना हो। अनि हाम्रो चाहिँ खाना आइसक्यो, खाना पनि लागिसक्नुभयो। यता दुईजना, दुईजना, यता चारजना। कस्तो भइरहेछ? ठिक छ? तातो। यहाँ छ हाम्रो दाल, चिकन, ग्रेभी, ओ घिउ हो, वाउ, तरकारी, साग, अचार, गुन्द्रुक सादेको चटनी, सलाद, पापड अनि दही खानु। ल भान्जी टेस्ट गर्नु। एक्लै भएर सक्यो। हामी चाहिँ खानासाना खाएर लिपस्टिक लगाएर फेरि डुल्न आयौँ। नजिकै यहाँ ताल छ, यत्रो ठुलो ताल, सबैजना यहाँ आउने भन्नुभयो। माछालाई माछाको आहारा लिएर आएको छौँ। ऊ नानीहरू समातेछन्। खै नानी, नानी यता देखाऊ। ऊ यो चाहिँ माछालाई दिने यो। यस्तो चर्को घाम लागेको छ, चस्मा लगाउनु पर्ने छ। यो चस्मा अब आउँदाखेरि मात्र काम लागेको थियो, अहिले काम लागिरहेको छ। ल देऊ, पुग्दै पुग्दैन। वाउ वाउ, ए कस्तो मजाले खाएको, कस्तो कलर कलरको है, कलर लगाएको हो कि के हो?
म चाहिँ एउटा लिन्छु है।
अर्को खै
अर्को मैले युज गरेँ।
युज गरेर कतिवटा हो हुन पनि चारवटा लिएको थिएँ।
माछाले खाएर हाल्छ फेरि।
यत्रो बच्चाले नि के माछालाई दिने होला।
लिची लिची
बाउ छोरीले
लिची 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 लिची
अलि धेरै धेरै गर्नु न अनि झ्याप्पै आउँछ।
लिची लिची लिची
ओ त्यसरी, ओहो
भयो।
वाउ, कति धेरै माछा होला नि, जता कतै माछै माछा देखिन्छ।
ए एकैछिनमा आउँदो रहेछ है।
को आरुषिले कति धेरै निकालेको हेर्नु न पर।
ए सर्प आयो, ऊ हेर न,
खै सर्प पनि रहेछ त
त्यो पानी सर्प हो क्या,
यहाँनिर
पानी सर्प गइसक्यो।
माछा।
त्यसले मलाई खोज्छ
दाना चाहिँ ऊ त्यसरी बेच्न राख्नुहुन्छ आमाहरूले, यस्तो दाना माछालाई। हजुर अँ ल ल ल ल ल, उसले एक प्याकेट आफ्नो लागि लिएछ, फेरि अर्को किनेर लियौँ, फेरि हालिदिनु पर्यो। उता देखाइदिनु है, अलि पर जानु।
दुवै माछा मात्रै त मरिहाल्छ जोडिहाल्यो।
हेर्नु कस्तो कलर कलरका के अझै खाइहाल्छ नि यिनीहरूले। यो तालदेखि पनि बाई बाई गरेको हामी, कोही अगाडि कोही पछाडि आउँदैछौँ। अब जान्छौँ सरर परेर। ओहो थाकियो। नानीको चाहिँ किन पिग्लेको? आरुषिको त पिग्ले छैन त।
खै त्यसलाई कस्तो पऱ्यो खाइसक्यो फटाफट कसरी।
जाम जाम। सो साथीहरू अहिले चाहिँ घर आएर मजाले अब सुतेर उठेर आनन्द भयो। आज दक्षिणकाली मन्दिर दर्शन गरेर अनि त्यसपछि ताल घुमेर अनि उतै थकाली खाना खाएर चाहिँ आयौँ। आजको शनिबार चाहिँ एकदमै रमाइलो भयो साथीहरू हाम्रो। हजुरहरूको कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला। अनि आज चाहिँ हामी अब घाम घाममा त्यो स्कुटीमा जान आउन अनि त्यत्रो बेर 3-3 घन्टा लाइन लागेर बस्दाखेरि चाहिँ एकदमै टाउको दुखेर कस्तो कस्तो भयो। अनि आउने बित्तिकै लुगा चेन्ज गरेर सुतेको साथीहरू। आजको भिडियो यही टुङ्ग्न चाहन्छु। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई भने बाई बाई, फेरि भेटौँला अर्को नयाँ भिडियोमा। सो बाई साथीहरू।